दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देशमा दुईवटा गठबन्धन रहेकाले रोज्ने समय आएको बताएका छन्। उनले वाम लोकतान्त्रिक गठबन्धन आफूहरूको नेतृत्वमा रहेको र दक्षिणपन्थी वादी राजावादी गठबन्धन नेकपा एमालेको नेतृत्वमा रहेको टिप्पणी गरेका छन्। देशमा दुईवटा गठबन्धन छ, एउटा वाम लोकतान्त्रिक र अर्को दक्षिणपन्थी राजावादी गठबन्धनको चुनावी सभालाई काठमाडौँमा सम्बोधन गर्दै नेता माधव कुमार नेपालले भने अब दुई मध्ये एक रोज्ने समय आएको बताएका छन्। केपी शर्मा ओलीले दक्षिणपन्थी राजावादीहरूको नेतृत्व लिइसकेकाले परराष्ट्र गर्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी समेत केपी शर्मा ओली नेतृत्वको गठबन्धनमा रहेको माधव कुमार नेपालको टिप्पणी रहेको छ। केपी शर्मा ओली नेतृत्वको गठबन्धन विदेशीहरूको सामु लम्पसार परेको माधव कुमार नेपालले आरोप लगाएका छन्। उनले भने बाहिर राष्ट्रवादको खोल ओढेर भित्रभित्र लम्पसारवादी देखिनेहरू केपी शर्मा ओली नेतृत्वको गठबन्धनमा सामेल भएको समेत उनले बताएका छन्। केपी शर्मा ओलीको नेतृत्वमा राजावादीहरूको गठबन्धन भएको नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता वरिष्ठ नेता रामचन्द्र पौडेलले पछिल्लो समय नेपालमा प्रगतिशील र प्रतिगामी शक्तिबीच प्रतिस्पर्धा चलिरहेको बताएका छन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको मुखमा यो प्रतिस्पर्धा अझ चुलिएको बताएका छन्। अहिले पाँच दलीय गठबन्धनलाई कमजोर बनाउने प्रयास भइरहेको छ। गठबन्धनलाई कमजोर बनाउनु भनेको अस्थिरतालाई साथ दिनु हो। हाम्रो काङ्ग्रेस नेता पौडेलले भने प्रतिगामी शक्तिहरू एक ठाउँमा जम्मा हुँदैछन्। आज काङ्ग्रेस र कम्युनिस्टहरूको झगडा होइन, प्रतिगामी शक्ति विरुद्ध प्रगतिशील शक्ति एक ठाउँमा उभिएका हुन्। हामीले लोकतन्त्र जोगाउनको लागि लड्नुपर्ने नेता रामचन्द्र पौडेलको भनाइरहेको छ। राजनीतिक स्थिरता कायम गर्न पाँच दलीय गठबन्धन बनेको उनले समेत दावी गरेका छन्। स्थिरता नहुँदा विकास हुन नसकेको उनले बताएका छन्। यो गठबन्धनको खिलाफमा केपी शर्मा ओली पनि गठबन्धन गर्नुभएको छ। कस कसलाई लिएर गर्नुभएको छ तिनको अनुहार पनि हेर्नुहोस् त, नेता पौडेलले बताएका छन्। केही समय राजनीतिक स्थिरता भयो भने श्रीलङ्काले जस्तो सङ्कट भर्नु नपर्ने उनले भोग्नु नपर्ने उनले बताएका छन्। उनले थपे, हामी आफैले देशमा राजनीतिक स्थिरता कायम गर्न सकेका छैनौँ। केपी शर्मा ओलीलाई निमित्त नायक बनाएर मुलुकलाई अस्थिरतातर्फ धकेलिएको दावी उनले गरेका छन्। यसै कारण आज ओलीलाई बलियो बनाउन गठबन्धनको विरुद्धमा कार्य भइरहेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पश्चिम रुकुममा माओवादी कार्यकर्ताले एमालेका एक कार्यकर्तालाई दाँतै झर्ने गरी कुटपिट गरेका छन्। त्रिवेणी गाउँपालिका 8 का कृष्णबहादुर खड्कालाई रक्त्याम्म हुने गरी माओवादी कार्यकर्ताले कुटपिट गरेको जिल्ला प्रहरी प्रमुख डीएसपी विष्णु प्रसाद सोतीले बताएका छन्। माओवादीको युवा दस्ता वाइसिएल कार्यकर्ताको मुख्य प्रहारबाट घाइते खड्काले अगाडिको दाँत समेत झारेको डीएसपी खड्काले बताएका छन्। घाइतेको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको छ। बुधबार र बिहिबार सोही ठाउँमा वाइसिएलले काङ्ग्रेस कार्यकर्ता कुटपिट गरेका थिए। काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच झडप भएको थियो। माओवादीले नेपाली काङ्ग्रेसका त्रिवेणी गाउँपालिकाका उम्मेद्वार अमरसिंह खड्काको गाडी तोडफोड समेत गरिदिएपछि झडप भएको थियो। त्रिवेणी 9 नुवाकोट स्थित प्रहरी चौकीमा काङ्ग्रेस कार्यकर्ता छिरेपछि वाइसिएलले ढुङ्गमुढा गरेका थिए। काङ्ग्रेस कार्यकर्तालाई वाइसिएलले लखेटेपछि ज्यान जोगाउन चौकीभित्र छिरेका उनीहरूलाई वाइसिएल कार्यकर्ताले बाहिर निकाल्न भनेका थिए। काङ्ग्रेस कार्यकर्तालाई प्रहरीले संरक्षण गरेको भन्दै वाइसिएलले प्रहरी चौकी नै ध्वस्त पारिदिएको बताइएको छ। यसैबीच काङ्ग्रेसका 13 जना कार्यकर्ता मद्दतका लागि चौकीमा पुगेका थिए। घटनास्थल सदरमुकाम खलङ्गा मुसिकोटबाट गाडीमा 2-3 घण्टाको दूरीमा पर्ने भएकाले सो स्थानमा निकै गाह्रो भएको समेत प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता पुरुषहरूले धेरै राज गर्यौं, कुनै लछार पाटो लाउन सकेनौं, अब महिलाहरूलाई भूमिका दिउँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महिलाको क्षमतालाई अवमूल्यन गर्ने कोसिस गरेको बताएका छन्। पाँच दलीय गठबन्धनको आमसभालाई शुक्रबार सम्बोधन गर्दै महिलालाई कार्यकारी प्रमुखको रूपमा हेर्नुपर्ने बेला भएको बताएका छन्। उनले भने कसैलाई छोरी र कसैलाई श्रीमतीका रूपमा प्रचार गरेर महिलालाई कहीँ न कहीँ अपमानित गर्ने, महिलाहरूभित्र क्षमतालाई अवमूल्यन गर्ने कोसिस गरेको बताइएको छ बताएका हुन्। यस्ता प्रवृत्तिको म हृदयदेखि विरोध गर्न चाहन्छु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। उनले जहाँ महिला कार्यकारी भूमिका छन् त्यहाँ राम्रो काम भएको पनि बताएका छन्। महिलाहरूमाथि विश्वास र सम्मान गर्नुपर्ने अहिले देशको अवस्था आवश्यकता रहेको।
समेत बताएका छन्। हामी पुरुषहरूले धेरै राज गर्यौं, साह्रै धेरै लछरपाटो लगाउन पनि सकिएन। एकचोटि महिलालाई कार्यकारी भूमिका दिएर हेरौँ उनले बताएपछि यति बेला राजनीतिक वृत्त दर्शकबिन तरङ्गिएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हँसिया हतौडाले रुखमा र रुखवालाले हँसिया हतौडामा भोट हाल्न स्वीकार गर्नुपर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा प्रतिगमन वा प्रगतिशीलको पक्षमा कता उभिने हो भन्ने ब्याटल भएको समेत दावी गरेका छन्। उनले रुख, हँसिया हतौडा र कलमलाई सहज रूपमा लिनुपर्ने भन्दै यसलाई आत्मसात गर्नुपर्ने जानकारी दिएका छन्। दर्शकबिन, केन्द्रमा प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड गाला जोड्दैछन्। जिल्लातिर भने कार्यकर्ताहरू कुटाकुटमा उत्रिएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सत्ता घटक दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सम्बन्ध स्थानीय चुनावले झन घनिष्ठ बनाएको छ। बिहिबार चितवनमा आयोजित सभामा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्ड सजिलो मानिस भएको समेत बताएका थिए। प्रचण्ड यति सजिलो मानिस हुनुहुन्छ, तपाईहरूले बुझ्नुहोस् है, बुझ्नु नै हुन्न। प्रचण्डको प्रशंसामा मञ्चबाटै देउवाले यति भन्न समेत भ्याएका थिए। दर्शकबिन, प्रचण्डले पनि काङ्ग्रेस लगायत दलसँग लामो सहकार्य रहने बताएका हुन्। रुखवालाहरूले हँसिया हटौडामा भोट हाल्न असजिलो मान्नु भएन भने यो सहकार्य 15-20 वर्षसम्म जान्छ भन्दै प्रचण्डले बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा प्रतिनिधि सभा विघटन गरेपछि उक्त कदम विरुद्ध उभिन देउवा र प्रचण्ड नजिकिएका थिए। त्यो बेलादेखिको सहकार्य उनीहरूले अहिलेसम्म नै जारी राखेका छन्। एउटै मञ्चबाट भाषण गर्नेदेखि एक अर्कालाई प्रशंसा गर्न समेत उनीहरूले भ्याइरहेका छन्। केन्द्रमा देउवा प्रचण्डबीच सहकार्य, सुमधुर सम्बन्ध र गठबन्धन कसिलो बन्दै जाँदा केही जिल्लाहरूमा भने काङ्ग्रेस माओवादी केन्द्रका कार्यकर्ता बीच कुटाकुट र मारामार भएको छ। पाँच दलीय गठबन्धनबीच स्थानीय तहको चुनावमा तालमेल गर्ने भने पनि 753 मध्ये मुस्किलले 200 पालिकामा गठबन्धन भएका छन्। अन्यत्र दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा उत्रिएका छन्। तालमेल सम्भव नभएका क्षेत्रमा सत्ता गठबन्धनकै दलबीच प्रतिस्पर्धा भएको छ। चुनावी तालमेल नभएका क्षेत्रमा काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच झडप पनि हुने गरेको छ। मर्ने मार्ने समेत स्थितिमा उत्रिएका छन्। दर्शकबिन, यसैबीच पुष्पकमल दाहाल प्रचण्डकी छोरी भरतपुर भएकै कारणले यति बेला विवाद निकै चर्किँदै गएको छ। दर्शकबिन, यसैबीच निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रत्यक्ष प्रभावित पार्न उनीहरूले भरतपुर 11मा गणेश स्थानमा भूमिको निस्सा बाँडेका छन्। जिल्ला निर्वाचन कार्यालय भरतपुरका प्रमुख भीमसेन कार्कीले आचार संहिता विपरीत भरत मतदातालाई प्रभावित पार्ने भूमिकाको निशा बाँड्न नपाइने बताएका छन्। उजुरी आए कारवाही गर्न सक्ने समेत उनले जानकारी दिएका छन्। निर्वाचनको बेलामा भूमिविहीन सुकुम्बासीलाई भूमिको निशा बाँड्न पाइँदैन। उनले भने, हाम्रो कार्यालयमा उजुरी आयो भने हामीले सम्बन्धितलाई स्पष्टीकरण सोध्छौँ, आवश्यक परेको खण्डमा कारवाही गर्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, केन्द्रमा प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड गाला जोड्दैछन्। जिल्लातिर भने कार्यकर्ताहरू कुटाकुटमा उत्रिएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सत्ता घटक दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सम्बन्ध स्थानीय चुनावले झन घनिष्ठ बनाएको छ। बिहिबार चितवनमा आयोजित सभामा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्ड सजिलो मानिस भएको समेत बताएका थिए। प्रचण्ड यति सजिलो मानिस हुनुहुन्छ, तपाईहरूले बुझ्नुहोस् है, बुझ्नु नै हुन्न। प्रचण्डको प्रशंसामा मञ्चबाटै देउवाले यति भन्न समेत भ्याएका थिए। दर्शकबिन, प्रचण्डले पनि काङ्ग्रेस लगायत दलसँग लामो सहकार्य रहने बताएका हुन्। रुखवालाहरूले हँसिया हटौडामा भोट हाल्न असजिलो मान्नु भएन भने यो सहकार्य 15-20 वर्षसम्म जान्छ भन्दै प्रचण्डले बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा प्रतिनिधि सभा विघटन गरेपछि उक्त कदम विरुद्ध उभिन देउवा र प्रचण्ड नजिकिएका थिए। त्यो बेलादेखिको सहकार्य उनीहरूले अहिलेसम्म नै जारी राखेका छन्। एउटै मञ्चबाट भाषण गर्नेदेखि एक अर्कालाई प्रशंसा गर्न समेत उनीहरूले भ्याइरहेका छन्। केन्द्रमा देउवा प्रचण्डबीच सहकार्य, सुमधुर सम्बन्ध र गठबन्धन कसिलो बन्दै जाँदा केही जिल्लाहरूमा भने काङ्ग्रेस माओवादी केन्द्रका कार्यकर्ता बीच कुटाकुट र मारामार भएको छ।
पाँच दलीय गठबन्धनबीच स्थानीय तहको चुनावमा तालमेल गर्ने भने पनि 753 मध्ये मुस्किलले 200 पालिकामा गठबन्धन भएका छन्। अन्यत्र दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा उत्रिएका छन्।